हजुर, यहाँलाई फेरि पनि स्वागत छ है। यो ज्योतिष शास्त्रको कार्यक्रम, अब यसको कानुनी र वैधानिक मान्यता चाहिँ छैन। अब प्राचीन समयदेखि चलेको, कसैले विश्वास भन्ला, कसैले अन्धविश्वास भन्ला, होइन। अब हुन त अहिले अब अर्थ राजनीति विज्ञान प्रविधिमा नै फोकस गर्ने सल्लाह म चाहिँ दिन्छु है। अब जसको पहुँच अर्थ राजनीतिमा छैन, विज्ञान प्रविधिमा छैन, तिनीहरूलाई यसो अलमल ल्याउनलाई चाहिँ भाग्य दुर्भाग्य लाभ हानिको कुराहरूलाई जोडेर हेर्ने हो हामीले। अब यो भाग्यका कुराहरू, दुर्भाग्यका कुराहरू, लाभ हानिका कुराहरू बताउने अन्य शास्त्र चाहिँ ठ्याक्कै छैन। ज्योतिष शास्त्रले चाहिँ यस्तो कुरा बताइदिन्छ। र त्यही जान्नको लागि अब यो कार्यक्रममा चाहिँ तपाईँले प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 400 1724, 400 1728मा फोन गर्ने।
हेलो, इमेज एफएम, इमेज एफएम हो र?
हेलो हेलो, हजुर हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ? हजुर, इमेज एफएम, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यहाँ भक्तपुरबाट।
भक्तपुरबाट। अनि त्यतैको हुनुहुन्छ कि बाहिरतिरबाट आउनुभएको?
हामी त नेवार।
त्यहीँको लोकल हो। ल ठिकै छ। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
जोरे हाम्रो भतिजको।
भतिजको। ल कति हो जन्ममिति भन्नुहोस् त?
2001 मार्च 27 तारिक।
27 तारिक मार्च 2001 भनेपछि भतिज त ठुलै भइसक्यो। के कुरा सोध्न मन लाग्यो? कति बजेको जन्म हो?
जन्ममिति त दिउँसो 4:20,
ल भयो, जन्म समय
समय 4:20।
बिहानको कि बेलुकाको?
दिउँसो।
दिउँसोको भन्दा। ल ठिकै छ। अनि काठमाडौँ यहीँ भक्तपुरमा जन्मिया कि बाहिर जन्मिया?
भक्तपुरमै हो।
ल ठिक छ, भक्तपुरमा जन्मिया भनेपछि राशिफल मेष हेर्ने गरेको होला होइन?
हजुर हजुर हजुर।
मेष राशि। बरु यो माङ्गलिक दोष रहेछ, अलि बिहेबारी अप्ठ्यारो भन्छ, बिहे गर्छु भन्छ कि गर्दिनँ भन्छ?
अहिले त नगर्ने भन्दैछ।
नगर्ने भन्छ, ढिलो सिलो गर्ने भन्छ, त्यसले केही फरक परेन। अनि जवानीमा सूर्य चलेको रहेछ, सूर्य त अलि स्वास्थ्यको लागि खराब देखायो, अरू कुराहरूले त केही खराब देखाउँदैन है।
हजुर।
2 वर्ष चाहिँ अलि स्वास्थ्य अलि उसको बुवाले अलि दुःख पाउने खालको देखाइरहेछ है। त्यो सूर्यलाई चाहिँ पितृकारक भन्छ कि हाम्रो ज्योतिषमा।
ए हजुर हजुर।
त्यो चाहिँ अलि 2 वर्ष अलिकति दुःख देखाउँछ। उसको व्यक्तिगत रूपमा त्यस्तो उसलाई उन्नति प्रगति त गराउँछ सूर्यले है, तर अलिक त उसको बुवालाई चाहिँ अलिकति अप्ठ्यारो पारेर उसको पनि हल्का स्वास्थ्य बिगार्ने देखाउँछ। 2 वर्षपछि त फेरि चन्द्रमा आउँछ, चन्द्रमा भाग्यस्थानमा बसेको छ, त्यसपछि केटाको सबै कुरा राम्रो हुन्छ।
यसो उहाँको अब त्यो काम गर्दै पनि त्यो काम गर्न मन नलाग्ने त्यस्तै हो।
त्यो त अब अन्य धेरै प्यारामिटरले काम गर्छ। अब यो त्यही सूर्यले पख्नुहोस् है त, सूर्यले मेन्टल हेल्थमा ए त्यसलाई जोड्न मिल्छ। ल ठिकै छ। सूर्यको सम्बन्ध राहुसँग भएपछि हल्का मेन्टल हेल्थ बिग्रन्छ भने हो।
हजुर
त्यसको लागि अब झाँक्री कहाँ गयो भने पितृ बिग्रिया भन्छ, माता कहाँ गयो भने देवता लाग्यो भन्छ, मेडिकलवालाले हल्का डिप्रेसनको लक्षण हुनसक्छ भन्छ।
हजुर
एकपल्ट अलिक बढी नै दिगदारी मान्न थाल्यो भने चाहिँ मेडिकलमा त्यो साइकाट्रिक प्र्याक्टिसनर चाहिँ एकपल्ट भेटाइदिनुहोस् होइन, उनीहरूले आइडिया दिन्छ।
हजुर।
नभए अलिअलि मान्छे रिसाउने कराउने झर्किने गरिहाल्छ, त्यसलाई सामान्य रूपमा लिँदा हुन्छ। 2 वर्ष त्यो सूर्य अलि राहुको कनेक्सनमा गएको भएर यो पण्डितहरूले पितृदोष परेको हो भन्छन् क्या, सूर्य राहुसँग हुने बित्तिकै।
ए
सूर्य भनेको आत्मकारक हुन्छ, राहु भनेको डिस्टर्ब कारक हुन्छ क्या। अनि त्यसलाई स्पिरिचुअल डिसअर्डरसँग जोड्ने पनि थ्योरी छ।
हजुर।
अब यी कुराहरू यस्तै हो। तर सूर्य सकेपछि चन्द्रमा आउँछ, चन्द्रमा भाग्यस्थानमा छ, त्यो चाहिँ राम्रो हुन्छ केटालाई। 2 वर्ष अलिक दुःखै रहेछ है त।
2 वर्षै दुःखै।
2 वर्ष अलिकति ल त्यही गरिदिनुहोस् है त।
हस् त।
हस् ल। अब यहाँ अर्को टेलिफोन कलमा पनि जाउँ, कोही हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हेलो, हामीसँग दुईवटा नम्बर छन् है, हामी पालै पालो लिइरहेको छौँ। हेलो, हजुर हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हेलो, नमस्ते।
नमस्ते नमस्ते।
टेकुबाट।
टेकु नै भित्र पऱ्यो। अनि ज्योतिष कसको हेराउनु खोज्नुभयो?
छोराको।
कति हो जन्ममिति भनिदिनुहोस् त मलाई एकपल्ट,
हजुर, 2066
भन्दै जानुहोस् त।
अनि 17/4/53मा।
एकछिन एकछिन एकछिन, कुन महिना?
साउन।
पख्नुहोस्, साउन महिनाको 17 गते 66 साल है।
हजुर हजुर।
पख्नुहोस्, 2017 66 साउन 17 भनेपछि 1 अगस्त 2009 भनेपछि अहिले एसी दिइसक्यो हो कि दिनेवाला हो?
दिइसक्यो।
दिइसक्यो हो। अनि कति बजे जन्मेको?
बेलुका 4:53।
ए ल 4:53। काठमाडौँभित्र कि बाहिर?
काठमाडौँ हो, थापाथली।
थापाथली भनेपछि ल ठिकै छ। वृश्चिक राशि परेको छ केटाको है।
हजुर।
पढ्ने लेख्ने बेलामा सङ्कटा पो चलिरहेछ त हो। के छ केटा, अलिक झगडासगडा गर्ने त्यस्तो केही त गर्दैन नि?
अलिअलि
यो सङ्कटा चल्यो भने अलिकति खोइ के गर्ने गर्ने पख्नुहोस् है त। पहिला त्यस्तो हात खुट्टा भाँचिनेहरू पनि केही भएको छ र?
त्यो त भएको छैन।
छैन नि। टाउका मङ्गलको दृष्टि छ, लग्नेश्वर राहुसँग बसेको रहेछ। यसो गर्नु के थरियो तपाईँहरू?
हामी लामाहरू हो।
लामाहरू हो। अनि लामा देखाउन पुग्नु भएको छ कि छैन?
अँ, गएको छैन।
गएको छैन। ल ठिकै छ। यो अलिकति सङ्कट चल्दियो, अलिअलि चोटपटक लाग्ने, अलिअलि साथी सङ्गत गलत हुने, अलिअलि विद्यामा अवरोध हुने चाहिँ देखाउँछ है। पढ्छु भन्छ कि होइन, छोडेर विदेश जान्छु भन्छ, के भन्छ?
जान्छु भन्छ नि।
पढाइसढाइ गर्दिनँ भन्छ होला होइन?
हजुर हजुर हजुर।
अब यो अलिअलि सङ्कटले विद्यामा अवरोध गर्छ। अरूभन्दा त्यो लग्नमा मङ्गलले हेरेको छ, लग्नको स्वामी राहुसँग बसेको छ, अलिक केटा उपद्रिया चाहिँ अलिक उपद्रिया उपद्रिया खालकै हुन्छ होइन?
हजुर।
अरू खेलकुदतिर यताउता यस्तो यो राजनीतिक सङ्गठनतिर पठाइदिँदा हुन्छ है। केटाहरू लिएर हिँड्छ हिँड्दैन अगाडि पछाडि दुई चारजना लिन्छ, अलिक डन्ड नै पाराको रहेछ।
हुन्छ।
ल ठिकै छ। अब यो सङ्कटा पाला अलिअलि बाबुआमाले भने नमान्ला, उसको ओभरअल डेभलपमेन्टमा अलिक खराब होला कि भने हो। सङ्कट अब पर्खनुहोस् है त, यसले के गर्छ भन्ने कुरो त धेरै कुरो हुन्छ।
हजुर
2 वर्ष थियो, 3 वर्ष थियो भन्दा 27 28, अब 3 वर्ष अलिक दुःख छ केटालाई, 3 वर्षपछि फ्रेस हुन्छ है त।
हजुर, हेर्नु
पढाइमा चाहिँ अलिक कम्प्लिट नगर्ला जस्तो लाग्यो मलाई है।
हजुर हजुर
पछि केही विदेश जान्छु भन्ला, केही भन्ला, पैसा चाहिँ कमाउँछ केटा। केटा चाहिँ हेर्दा भाग्यमानी नै छ, ब्रान्डेड चिजै खान्छ होला, राम्रै ठाउँमा कपडा किन्छ होला होइन। ल त्यो गर्छ।
हजुर।
ल छोडिदिनुहोस्, 1-2 वर्ष अलिक बिग्रिन्छ, बरालिन्छ, त्यसपछि लाइनमा आउँछ है त।
हस्।
ल हस्, ल अहिले हामी छुट्यौँ है त। हामी अर्को टेलिफोन कलमा पनि जाउँ। हामीसँग पालै पालो हामी दुईवटा नम्बर छ, 400 1724, 400 1728। हेलो हेलो,
हजुर सर नमस्ते।
नमस्ते नमस्ते। कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म भक्तपुरबाट,
भक्तपुर हुनुहुन्छ। त्यहीँको लोकल हुनुहुन्छ कि बाहिरतिरबाट आएर बस्नुभएको?
बाहिरतिरबाट आएर बसेँ।
कुन ठाउँबाट?
म सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोक। ल ठिकै छ। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो श्रीमतीको।
जन्ममिति भनिदिनुहोस् त मलाई,
2046 चैत्रको 6 गते।
भन्दै जानुहोस् त। ल पर्खनुहोस्। चैत्र 6 गते 46 साल भनेपछि बौद्ध लाउने आन्दोलन भएन जन्मिया रहेछ होइन?
हजुर।
आन्दोलन सुरु हुने बित्तिकै जन्मिया रहेछ। ल ठिकै छ। 19 मार्च 1990 भनेपछि कति बजीतिर जन्मेको भनेको छ?
बिहान 9देखि 10-11 बजीसम्म भित्रमा भनौँ।
त्यो अहिले लामै रहेछ, पर्खनुहोस् है त। के थरी हो तपाईँहरू?
हामी तामाङ हो।
तामाङहरूमा एकछिन पर्खनुहोस् है त। चन्द्रकुण्डली चाहिँ हेरौँ ल। अब यो अलि टाइम फ्रेम फरक पऱ्यो, पर्खनुहोस् है त। राशिफल त वृश्चिक भइहाल्यो होइन?
हजुर, वृश्चिक हो।
वृश्चिक राशि हो। चन्द्रकुण्डली हेर्दाखेरि सेकेन्ड हाउसको स्वामी त्यहाँ गयो, त्यहाँ गयो। ल ठिकै छ। अलि रोगी रोगी देखाउँछ देखाउन चाहिँ है। त्यो चाहिँ बच्चा चिरफार गरेर निकालेको कि यसै आएको?
को चाहिँ?
बच्चाहरू चाहिँ
हाम्रो चिरफार गरे।
चिरफार गरे। ल त्यसले त्यो राहुले काम गरिसकेको छ, केही फरक परेन। भन्दाखेरि नि पर्खनुहोस् है त, पति स्थानको स्वामी कहाँ गयो? ए लभ म्यारिज हो र तपाईँहरूको?
हजुर।
ल ठिकै छ, त्यसले पनि केही फरक परेन। अब यो पर्खनुहोस् है त, ठ्याक्कै यो दशा चल्यो भने चाहिँ आउँदैन, टेन्टेटिभ चाहिँ आउँछ। टेन्टेटिभमा अब तपाईँको मैले लगभग 10 बजीतिर टाइम राखिदिएको छु। भ्रामरी सकेर भद्रिका सकेर उल्का पो चल्या देखाउँछ हो। अलि बुढाबुढी झगडा बढ्न थाल्यो होला, मिलेर बस्ने है त।
हजुर हजुर, त्यस्तै त्यस्तै हो।
यो उल्कामा त हामीले पढाइ किताबमा त्यस्तै पऱ्यो भने स्वास्नी पहेँलो जान्छ भन्छ है। बुढीलाई माया गर्ने, गाली नगर्ने है त। फेरि दिमाग घुम्यो भने त कसै केही लाग्दैन है। मान्छे दिमाग घुमेपछि कसै केही पनि लाग्दैन। त्यसले गर्दा बुढीलाई माया गर्ने, धेरै गाली नगर्ने है। धेरै नै कराउनु थाल्यो भने आइतबार पूजापाठ गर भनिदिनुहोस् है त।
के को गर्ने होला?
देउता मान्छे हुँदा देउता धेरै छन् के तपाईँ लामा भन्नुभयो होइन?
हजुर, तामाङ।
तामाङ लामा एउटा। अनि पढे लेखेको तामाङ लामासँग भेटघाट भएको छ कि छैन?
धेरै छैन अहिलेसम्म।
यो यसो पढे लेखेको लामालाई भेट्नुहोस्, श्वेत ताराको प्रार्थना गर्नुहोस् है त।
ए हस्।
श्वेत तारा भन्ने त्यो लामाले पढ्छ, नभए गुगल बाबाले पनि भनिदिन्छ अहिले है त। श्वेत ताराको मन्दिर सायद काठमाडौँ हुनसक्छ है।
ए
त्यो श्वेत ताराको चाहिँ पूजा गर्ने सल्लाह दिनुहोस् है त। ल
अनि अर्को कुनै दशाहरू ग्रहहरू के?
चलिरहेको छ, उल्का चलिरहेको छ, उल्काले दिमागै ह्याङ गर्छ क्या है त। दिमाग ह्याङ नगर भनेर देवदेवतासँग जोडेर मान्छेले यसो कम्पनी दिएको हो क्या है।
हजुर।
अब मान्छेको दिमाग जस्तो माता धेरै कतिपय महिलाहरू मन्दिर गएपछि एकदमै काम छन् नि त, बरबराउँछन्। तपाईँले याद गर्नुभएको छ त्यो? त्यो किन कामेको बरबराएको थाहा छ?
हजुर, थाहा भएन हजुर।
त्यो चाहिँ उनीलाई के हुन्छ, बच्चादेखि नै परिवारदेखिबाट मान्छेबाट धेरै तनाव भएको हुन्छ, उसले आफ्नो पीडा बेसाउने ठाउँ पाउँदैन होइन।
हजुर
अनि देउता कहाँ गएपछि ओहो देउताको म थानमा आएँ, म त देउताले मेरो रक्षा गर्नुहुन्छ भनेर ऊ ठ्याक्कै आफ्नो पीडा त्यहाँ पोखेको हो क्या है।
हजुर।
त्यस्तै मान्छे धेरै बौला आयो बरबरायो भने यसो पूजापाठ गर भनेर एउटा मनलाई शान्ति बनाउन पठाइदिनु खोजेको हो क्या हामीले।
है। पूजापाठ गरेर सबै हुने भए त सबभन्दा धेरै पूजापाठ हामी नै गर्थ्यौँ, हामी नै चिलिम फर्किसक्यौँ होइन। बुझ्नु भएन, प्राविधिक रूपमै जानुपर्छ क्या है।
हजुर
अब भारतमा कोही इतना बाबा आयो उता आयो भन्छ, बिचरा उहाँ मुसलमानले आएर 600 वर्ष ठोकिदियो, के पोर्चुगिज फ्रेन्च ब्रिटिस आएर 300 वर्ष ठोकिदियो होइन।
हजुर
त्यसले गर्दाखेरि यी भने चाहिँ हाम्रा चाहिँ मनका कुरा हुन्, मनका विज्ञान हुन्, साइन्स टेक्नोलोजीको कुरो होइन क्या। अब उल्का पारेर चलाए बेला बुढाबुढी झगडा हुन्छ, त्यहाँ फाटो आउँछ, त्यो स्वाभाविक कुरा हो।
हजुर
अब फाटो आउँदा पनि अब पत्रिकामै आउने तरिकाले आउनु भएन, युट्युबरै बोलाउने तरिकाले आउनु भएन भनेर पूजापाठ गर्ने सल्लाह दिए हो क्या मैले।
हजुर हजुर
कुरा बुझ्नु भयो होइन? ल अहिले हामी छुट्यौँ है त।
हस्।
हवस्, धन्यवाद। ल यो हाम्रो चाहिँ के हो भने यो विज्ञान प्रविधि अर्थ राजनीतिसँग जोड्ने कुरा होइन, मनको विज्ञानसँग जोड्ने एक प्रकारले यसो मन बुझाउने बाटो मात्रै हो यो है। अर्थ राजनीति विज्ञान प्रविधिमा त हामी चिलिम दोर्जने छौँ, तैपनि अब सबैको अर्थ राजनीतिमा पहुँच छैन, नभएपछि मान्छेलाई यसो बौलाउनुभन्दा के मर्नुभन्दा बौलाउनु निको भन्ने भए भएर यसो पूजापाठ यताउता गरेर मान्छेलाई सामान्य कम्पनी दिने हो। अब त्यहाँ कम्पनी दिन पनि गाह्रो छ कि अब, किनकि अहिले प्राविधिक रूपमा नि मान्छेहरू बढी विक्षिप्त भइसके। एकजना मकहाँ आउनु भएको थियो, बिचरा ब्याड लक पनि कति ब्याड लक अब, लभ गरे ट्रेजेडी खायो, बिहे गरेको डिभोर्स भयो, विदेश जान्छु भनेर दलाललाई पैसा खायो, दलाल टाप कस्यो। अब बिचरा टाउका शनि र चन्द्रमा थियो, अब त्यो डिप्रेसनको लक्षण हो त्यो त होइन। अनि मैले भनेँ अब तपाईँले सोचे जस्तो चाहिँ केही पनि हुँदैन है, तपाईँ जिन्दगी दुःखमै जाने हो, अब दुःख निवारण होस् भनेर पण्डितहरूले पूजापाठ अग्रम अग्रम गर्ने हो। अब तपाईँ त्यो दलालले खाएको पैसा पुलिसले ल्याउन सक्दैन, अब पूजापाठ गरेर कहाँबाट पैसा आउँछ। फेरि हामी कहाँ चाहिँ मान्छेहरूले त्यो ज्योतिषीहरूलाई, अब ज्योतिषी भने त्यस्तो कुनै धर्मगुरु पनि होइन, कुनै राजनीतिज्ञ पनि होइन, ज्योतिषले कसैको उद्धार गर्ने होइन, यो एउटा वैज्ञानिक हो, त्यसले सामान्य तरिकाले अन्य विज्ञानले दिएको जस्तो एउटा डेटा दिन्छ भन्ने मात्रै हो। त्यसरी गयो भने सजिलो हुन्छ है। अब उहाँले के सोच्नु भएछ भने ल ज्योतिषी भने त खतरा हो, यसले त मेरो त्यो दलालले खाएर गएको पैसा पनि निकालिदिन्छ, सबै गरिदिन्छ भनेर सोचेर आउनु भएको रहेछ। त्यसो मैले भने तपाईँले भने जस्तो केही पनि हुँदैन है। अब मैले तपाईँलाई म्याक्सिमम् गऱ्यो भने पूजा गर, शनिको दान गर भनेर भन्ने हो। अब त्यो गरेर त त्यो त ज्योतिषले सबैले पूजा लाऊ भन्छ, औँठी लाऊ भन्छ, बुटी लाऊ भन्छ, सबै ठग्छन् भनेर उहाँले सुरुमै भन्नुभयो। अब उहाँको त्यो मानसिक विक्षिप्ततालाई मैले के गर्न सक्दिनँ, पछि मैले सरेन्डरै गरिदिएँ, तपाईँलाई हामीले केही गर्न सक्दैनौँ है। अब त्यो दलालले पैसा खाएर भयो भने पुलिस लाउनुभन्दा पुलिसले पनि त्यो सेटिङ सबै मिलाउन सक्दैन। अब मान्छे अहिले यति विक्षिप्त भइसक्यो कि त्यसमा जस्तो चन्द्रमालाई मनकारक भन्छ, चन्द्रमाको सम्बन्ध शनिसँग भयो भने दुःख हुन्छ, राहु केतुसँग, राहुलाई चाहिँ हामी बाइपोलरसँग लिन्छौँ, त्यसमा डिलुजनल र इलुजनल डिसअर्डरसँग लिन्छौँ है। त्यो इन्ट्रेस्टिङ कुराहरू छ हामीसँग, हामी साइकोलोजीको कुरा पनि त्यसैमा जोड्छौँ, डेस्टिनीको कुरा पनि जोड्छौँ, बिहेभियरको कुरा पनि जोड्छौँ, देखि लिएर लाभ हानि पाप पुण्य कुरा पनि सबै त्यो ग्रहहरूसँग जोड्छ ज्योतिषीहरूले। अब त्यसमा एक ठाउँमा अर्डर भएको पनि अर्को ठाउँमा डिसअर्डर भएको पनि हुनसक्छ। त्यो ठ्याक्कै सबै ठाउँमा एउटै ग्रहको एउटै फला त्यस्तो भेटिँदैन। जस्तो मैले प्रायः त्यो कतिपय अवस्थामा हामीलाई शङ्का हुन्छ क्या। जस्तो एकजना ठिकै मान्छे आउनुभएको थियो, उहाँको अलि सोसियल पोलिटिकल एक्टिभिटी चाहिँ राम्रै थियो, बृहस्पति पुरै चिलिम थियो है। अब बृहस्पति चिलिम भए मान्छेको सोसियल पोलिटिकल एक्टिभिटी राम्रो भयो है, तर जब त्यो बृहस्पतिको पालो आयो फेरि उहाँको सबै ड्यामेज भयो। त्यसले गर्दाखेरि कमजोर ग्रहको पालोमा जिन्दगीमा निराशा हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, अभाव हुन्छ भन्छ ज्योतिषले। अनि त्यो ग्रहको जुन कारक तत्त्व छ त्यो कारक तत्त्व पनि केही तलमाथि, जस्तो उहाँको छोरो चाहिँ रहेनछ, बृहस्पतिलाई पुत्र कारक पनि भन्छ है, उहाँको छोरी चाहिँ रहेछ। अब छोरी नभएपछि त त्यस्तै एकजना तपाईँहरूले पनि चिन्नुहुन्छ, नेपाल सरकार राम्रै पदमा हुनुहुन्छ, उहाँलाई त्यो बृहस्पति निचो थियो उहाँको, उहाँलाई त्यही साइको परिरहेको रहेछ, बृहस्पति निचो छ कहाँ चिलिम फर्किन्छ भने साइको परिरहेको रहेछ।